हिजो मात्रै केपी शर्मा ओलीले के भन्नुभयो भने सर्वोच्च अदालतले किन ढिलाइ गरेको भनेर एकातिर प्रश्न उठाइराख्नु भएको छ भने अर्कोतर्फ यो सरकारले निष्पक्ष चुनाव गराउन सक्छ जस्तो मलाई लाग्दैन र समयमा निर्वाचन हुन्छ जस्तो पनि मलाई लाग्दैन भन्ने जस्तो तर्क पनि उहाँले पेश गर्नुभएको छ। किन गर्नुभएको अथवा चुनावमा धाँधली हुन सक्ने सम्भावना पनि रहेको भन्ने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। खास के हो, उहाँकै क्षेत्र अथवा झापाकै बासिन्दा भएको कारणले गर्दा हामी डाक्टर साहबसँग संवाद गर्दैछौँ। खास झापाको वास्तविकता के हो, यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
हिजो मात्रै केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने यो सरकारले निष्पक्ष चुनाव गराउन सक्दैन भन्नुभयो, के साँच्चीकै त्यही हो त?
हजुर हजुर,
निष्पक्ष चुनाव गराउन सक्दैन?
एउटा त्यो भन्नुभयो।
हो,
अर्को कुरो मैले हारेँ भने म परिणाम स्वीकार गर्दिनँ भन्नुभयो हो।
गर्दिन। हो हो,
अनि अब अर्को कुरो यो सबै भएको चाहिँ के हो भने उहाँले चुनाव हारिसक्नुभयो,
केपी शर्मा ओलीले चुनाव हारिसक्नुभयो।
हारिसक्नुभयो, त्यो उहाँलाई थाहा भयो।
के आधारले हार्नुभयो उहाँले?
उहाँलाई भेट्न 200 जान्छन् भने बालेन शाहलाई भेट्न 20,000
20,000 मान्छे जान्छन्।
जान्छन्।
हो,
उहाँले सोचेकै थिएन बालेन्द्र शाहको लागि झापा जिल्ला नै 5 नम्बरको त कुरै रहेन, यहाँ सम्पूर्ण देशै उल्टियो। नेपालको इतिहासमा हेर्नु, म पनि 2051 सालको इलेक्सनमा यो क्षेत्रको मनमोहनजी प्रधानमन्त्री हुनुभयो, त्यसपछि चुनावको संयोजक हो।
हो हो,
देशभरिमा चुनावमा कहिले कहिले कस्तो कस्तो माहौल आउँछ भनेर चाहिँ देखेको, तर नेपालको इतिहासमा मात्रै होइन, विश्वकै इतिहासमा सम्पूर्ण देश पूर्व मेचीदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म यति धेरै मान्छे अब अरू केही भन्दैनन्, बालेन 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 भन्छन्, बच्चादेखि वृद्धसम्म। त्यो कुरो देख्नुभयो।
केपी शर्मा ओलीले
अब 70 हुने भइयो, चुनाव उसले जित्छ, प्रधानमन्त्री ऊ हुन्छ,
भयो, म जेल जान्छु।
अनि के गर्छ भने भनिसकेका छन् उनीहरूले। 23 गते नियता स्कुलका बालबालिका मार्नेहरू को को छन् हत्कडी लाग्छ। त्यसै गरी गिरिबन्धुको फाइल खुल्छ, नक्कली भुटानी शरणार्थीको फाइल खुल्छ, अरू भ्रष्टाचारका फाइल खुल्छन्, बास हुन्छ जेलमा। त्यसपछि उहाँले चुनाव हुन दिन्न भन्ने, कहिले कहिले परिणाम स्वीकार गर्दिन भन्ने, कहिले के कहिले के। अर्को कुरा इन्ट्रेस्टिङ, उहाँले तराईका जिल्लालाई कतिसम्म हेप्नुभयो भने सप्तरी धनुषातिर त्यो गुइठा बाल्ने ठाउँ होइन, त्यसले आएर त्यही गुइठा बाल्छ होला भन्नुभयो।
बालेन शाहलाई हेप्नुभयो।
बालेन शाहलाई हेप्नुभयो, स्ट्रक्चरल इन्जिनियर हो होइन, हेप्नुभयो।
हो,
तर त्यही दमकवासीले परतिरबाट ल्याएर गुइठा उपहार दिए, किनभने झापामा गुइठा बनाउँछन्, झापामा बनाएको गुइठा त्यही केपी ओली शर्मा बसेकै पल्लो गाउँमा गुइठा बन्छ अहिले पनि। एक अर्को कुरो, झापामा जहाँ जब उहाँ बाल्यकालमा शहीद रामनाथ दाहालको घरमा बस्नुभएको हो, त्यो घरको परतिरपट्टि गाउँमा अहिलेसम्म गुइठा बाल्छन्। तपाईँ त्यतिकाचोटि प्रधानमन्त्री हुनुभयो, गुइठा नबालिकन तपाईँले त गुड्डी हाँक्नुहुन्थ्यो त पिटिक्क बल्दा ग्यास भनेर, तपाईँले त्यही वरतिर त्यही दमकमै गुइठा बाल्ने स्थिति छ भने ओहो
अनि घर घरमा ग्यासको लाइन पुर्याइदिन्छु भन्नुभएको थियो नि त उहाँले।
ओ भनेपछि उहाँको सबै दमकवासीले भने हामी पहिला झुक्क्यौँ, झुक्क्यायो, झुक्क्याउन सिपालु, यो चोटि हामी झुक्किँदैनौँ, 100% मत बालेनलाई भने। झापा क्षेत्र नम्बर 5लाई म अग्रिम बधाई पनि दिन चाहन्छु, भले त्यो पार्टीमा म छैन, तर म हाम्रोभन्दा पनि राम्रो चाहियो भन्ने पक्षमा छु।
भनेपछि बालेन शाहको जित सुनिश्चित भएको कारणले गर्दा केपी शर्मा ओली डराएका हुन्। त्यसो भए
100% उहाँको जित त अब यहाँभन्दा निश्चित के हुनु, जहाँ गयो बालेन, जहाँ गयो बालेन। क्षेत्र नम्बर 5मा त अलमोस्ट टोटल सबै पपुलेसन नै बालेनमय भइसक्यो, किनभने एउटै मान्छेलाई जिताइयो त्यतिकाचोटि र उहाँले गरेको भनेको देशभरिमा भ्यू टावर बने, अरब होइन खरब सकिएको कुरो माननीय अमरेश कुमार सिंहले भनिसक्नुभयो फोटोसहित, यो टावर किन बनाएको डाँडाका टुप्पामा?
छ छ पटक।
स्कुल, स्वास्थ्य, रोजगारी, अरू औद्योगिक गर्नुपर्ने कि टावर बनाउनु पर्ने कमिसनका लागि? त्यही दमकमा बनाइएको टावरले झापावासीलाई गिज्याएको छ,
गिज्यायो झापावासीलाई।
गिज्यायो। र उहाँले भन्नुहुन्छ यस्तो दमक सफा छ, यस्तो छ, गुइठे गुइठा बनाउने हो र ऊ आएर गुइठा बनाउने होला भन्नुभयो। ओहो, हेर्दै जानुहोस् झापावासी, 5 नम्बर क्षेत्रबाट बालेनलाई तपाईँहरूले मत हाल्नुहुन्छ, यो कुरो थाहा भई पाइहाल्यो। फरक पार्नुहुन्छ कि 5 नम्बर क्षेत्र देश कसरी बनाउने भन्ने कुरा भिजन मिसन र गोलसहित हिँडेको नेपालको पहिलो विश्वको सबैभन्दा कान्छो प्रधानमन्त्री नेपालले पाउँदैछ।
मधेसी
बल्ल हामीलाई पाथिभरा देवीको आशिष लाग्यो, हामीलाई बडी मालिकाको आशिष लाग्यो, देवी देवताको आशिष लाग्यो, हाम्रा बुबा आमाको आशिष लाग्यो। बल्ल नेपालले काँचुली फेर्ने भयो र यी पुराना दल विशेषहरू हराए, युवाहरू जागे।
कति हजार मतले जित्छन् त्यसो भए बालेन शाहले?
मिनिमम 15 देखि 25 हजार मतले जित्छन्।
मिनिमम 25,000, 15 देखि 25,000 को मत अन्तरले।
यो झिनो मतको मात्रै कुरै छैन। अहिले त्यो झापा 5मा गएर केपी ओलीको नाम एमाले त भन्नै हुँदैन।
किन?
23 गतेको घटनामा गोली हानेर मारेको जिम्मा मुलुकको सबैभन्दा ठुलो ठाउँमा जो छ उसैले लिनुपर्छ। मैले गोली सुन्नु अब कुरो, 23 गतेको दिन उहाँले
उहाँले त भन्नुभयो त, भिडियो सन्देश दिनुभएको छ, मैले गोली हानेको होइन भन्नुभएको छ।
सुन्नु, उहाँले त्यतिखेर सोद्धाखेरि मलाई थाहा छैन भन्नुभयो।
हो।
त्यत्रो मान्छे मारिएका छन् स्कुले बालबालिका, विश्वभरिबाट फ्ल्यास भइसक्यो। उहाँलाई सोद्धा मलाई थाहा छैन भन्नुभयो। धेरै दिनसम्म थाहै भएन उहाँलाई। अहिले चुनावको मुखमा आएर मैले गोली हानेको पनि होइन, अर्डर दिएको पनि होइन भन्नुभयो। त्यसरी सुख पाइँदैन। मुलुकको सबैभन्दा ठुलो ठाउँमा जो छ सबै कुराको जिम्मा उसैलाई जान्छ, किन उसको नियन्त्रणमा छन् सुरक्षा निकायहरू।
यो अदालतले समयमा केही न केही निर्णय देला, अदालतको विषयमा उनले किन त्यस्तो टिप्पणी गर्यो?
यसो उनलाई अहिले के लागेको छ भने अदालतले फटाफट निर्णय गरेर संसद पुनर्बहाली गर्दैदेखि चुनावमा गएर हार बिहोर्नु पर्ने थिएन। ठुला दल हामी नै हौँ, फेरि बा प्रधानमन्त्री पड्काउन पाइहालिन्छ कि भन्ने उहाँको इरादा हुन सक्छ। त्यसकारण अदालतले संसद पुनर्स्थापना नगरेकोमा उहाँलाई औडा छ,
औडा छ।
औडा छ। किनभने 23 गतेको घटनाले उहाँलाई जिन्दगीभरि छोड्नेवाला छैन। यी जागेका देशभरिका युवाले जिन्जीले छोड्नेवाला छैनन् र संसारले छोड्नेवाला छैन। विश्वमा रेकर्डमा गइसक्यो।
अनि उहाँले भिडियो सन्देशमा त मैले कसैलाई पनि आदेश दिएको छैन, यो गलत हो भनेर एउटा भिडियो सन्देश फेसबुकमा हालेका छन् नि उनले आफ्नै फेसबुकमा।
हजुर, अनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो गोली हान्ने मान्छेलाई किन नसमातेको त, किन नखोजेको? थाहा भएन भनेर पाइन्छ कुर्सीमा बस्न?
त्यही हो,
भनेपछि हेर्नु, अहिले त्यहाँ चुनावमा धाँधली साँधली हुन्छ भन्ने खालको सोच्नुभयो उहाँले। म त यहाँ भ्रष्टाचार त्यहाँ के के हुन्छ भनेपछि उहाँले अहिलेसम्म जितेको त ढाँटेर छलेर लुटेर बुथ कब्जा गरेर जितेको भन्ने पो शङ्का लाग्न थाल्यो। किन चुनाव फेयर हुँदैन अरे?
त्यस्तो
किन फेयर हुँदैन चुनाव? उहाँ आफूले गराउन पाउनु भएन, आफूले हार्ने भइयो। त्यसकारण कहिले सरकार अवैधानिक भन्नुहुन्छ। तपाईँकै पालामा मान्छे मारे मारे, तपाईँको कारणबाट जिन्जीले बनेको जिन्जीको सरकार हो,
नागरिकको सरकार हो
नागरिकको सरकार हो, जनताले मानिसके, देशैले मानिसक्यो। तपाईँ असंवैधानिक भन्ने अनि सर्वोच्चलाई गाली गर्ने, किन निर्णय ढिलो भनेर।
भनेपछि निर्वाचन भाड्न सक्ने सम्भावना बढेर गयो। अब
उहाँले बेस्ट ट्राई गर्नुहुन्छ निर्वाचन भाँड्न, तर सक्नुहुन्न।
किन सक्नुहुन्न?
देशमा आर्मी परिचालन हुन सक्छ, के कुरा गर्नुभएको?
परिचालन त भइसक्यो त, आर्मी र सशस्त्रको संयुक्त परिचालन भइसक्यो त,
त्यसमाथि पनि खास खास सेन्सिटिभ ठाउँहरूमा चाहिँ विशेष निगरानी हुन्छ आर्मीको।
आर्मीको हुन्छ।
बुथ कब्जा गर्न पनि पाइएन, मतदातालाई रोक्न पनि पाइएन, किनबेच गर्न पनि पाइएन। फेयर इलेक्सन हुनु पर्यो। झापाका सबै नागरिकहरूले आफ्नो मतको रक्षा गर्न सक्छन्। हेर्दै जानु, यो चोटिको चुनाव इन्ट्रेस्टिङ हुन्छ। तर उहाँको दाउ चाहिँ चुनाव सरिदिए हुन्थ्यो, बालेन मरिदिए हुन्थ्यो भन्ने छ। तर उहाँको श्रापबाट बालेन मर्दैन।
बालेन मर्दैनन्। बालेनको घर पनि चोरी भयो भन्ने कुरा आएको छ नि,
होइन, अब चोरी भयो होला, फुटाए होला, हरेक गर्न खोज्छन्। अब त्यो कसले गरे त्यो खोजी नीतिको विषय सरकारले नै गरोस्, यसले गरो उसले गरो भनेर म नदेखेका कुरामा कहिल्यै बोल्दिनँ। तर एउटा कुरा निश्चिन्त रूपबाट भन्छु, मेचीदेखि महाकालीसम्म जहाँ त्यो जनकपुर धाममा माता जानकी भगवानको दर्शन जब गरेर बाहिर निस्किनु भयो नि, मिथिलाको इतिहासमै त्यति धेरै मान्छे थिएनन्, लाहानमा त्यति धेरै मान्छे थिएनन्। झापा पुग्दाखेरि चुनावको मनोनयन गरेको दिन त्यति मान्छे झापाले देखेको थिएन,
त्यति मान्छे झापाले देखाएको थिएन।
देखेको थिएन। भनेपछि विजय जुलुस कस्तो होला? देशैभरिमा 77 जिल्लामा विजय जुलुस कस्तो होला? ऊ पुगेको ठाउँमा त्यस्तरी मान्छे, यहाँ अहिले काङ्ग्रेस कम्युनिस्ट अरू नेताहरूको नामै छैन, खालि बालेनको नाम छ, घन्टी बजाउँछन् मान्छेले।
केपी शर्मा ओलीले आफ्नो फेसबुकमा जसले नेगेटिभ कमेन्ट लेख्छ ती कमेन्ट लेख्ने व्यक्तिलाई पनि अहिले ब्लक गर्न थालेछन्।
हुन्छ हुन्छ, ब्लक गर्नु, फेसबुकै नहेर्नु न, सबभन्दा ठुलो कुरो झन्झटै पर्दैन। फेसबुक हेरेपछि त तपाईँलाई नेगेटिभ कमेन्ट हजारवटामा 900वटा नेगेटिभ कमेन्ट छन् तपाईँका विरुद्धमा, त्यसकारण तपाईँ फेसबुकै नहेर्नु, ब्लक गरेर कहिलेसम्म गरेरै भ्याइँदैन।
सबै त्यसो भए फेसबुकै नहेर्दा सजिलो उपाय।
जनताले तपाईँलाई ब्लक गरिदिइसके, तपाईँले फेसबुकमा फ्रेन्ड ब्लक गरेर के गर्नुहुन्छ?
यो फेसबुकमा मात्रै ब्लक गरेका हुन् आज उनले चाहिँ, भोलि चाहिँ जनताले फेरि बहिष्कार गर्छन्। त्यसो भए
जनताले बहिष्कार गरिसके त उनलाई कुन चाहिँ जिल्लामा एक्लै जान सक्छन् र? त्यो दमकमा पनि बस्न सकेनन्। आफ्ना घर अगाडि बालेनको उपस्थिति र मानिसको मतदाताको उपस्थिति देख्दा र मतदाताको फिडब्याक सुन्दा उहाँले चुनाव हार्नुभयो। अब उही हामीले त्यो दिन पर्खेर मात्रै बस्नु छ, 20, 33, 34 दिन, 32 दिन बाँकी छ, आयो बितिहाल्छ।
32 दिन, 32 दिन। एउटा कुरा, संसदले के अरे सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिन सक्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? के लाग्छ?
अब चुनाव हुनलाई ठिक्क भइसक्यो, सबै दलहरूले गएर दर्ता गरिसके, 32 दिन अगाडि किन गर्थ्यो? गर्ने भए पहिले गर्थ्यो नि, गर्दैन।
गर्दैन। चुनाव हुन्छ,
चुनाव हुन्छ, किन हुँदैन चुनाव?
बालेन शाह प्रधानमन्त्री बन्छन्,
अबको प्रधानमन्त्री भनेको बालेन शाह,
बालेन शाहले चुनाव जित्छन् झापा 5बाट,
झापा 5बाट पनि जित्छन्, उनको पाइला जति जिल्लामा पुग्यो त्यो सबै जिल्लामा जित्छन्।
सबै जिल्लामा जित्छन्, त्यो देखियो।
त्यो देखियो, जे देख्यो त्यही भन्नु पर्यो नि, मैले त सत्य कुरो बोल्नु पर्यो।
ओहो हो,
र अहिले पनि मेरो विनम्रतापूर्वक अनुरोध छ, 35 वर्षसम्म शासन गरेर देशका युवाहरू 80 लाख युवा बिक्री गर्नेहरूलाई मत नहाल्नुहोस्। फेरि चुनाव जित्यो भने फेरि युवा बिक्री गर्छ, कल कारखाना खुल्दैन, फेरि टावर थपिन्छन्, भ्रष्टाचार गरिन्छ, स्वदेशको पैसा विदेशमा लगेर थुपारिन्छ। त्यस्ताहरूलाई चेतनशील अहिलेका मतदाताले हराउँछन्। अबको प्रधानमन्त्री भनेको विश्वको सबैभन्दा कान्छो प्रधानमन्त्री, विश्वको सबैभन्दा इन्टेलिजेन्ट प्रधानमन्त्री, स्ट्रक्चरल इन्जिनियर प्रधानमन्त्री, काठमाडौँ बनाउने मान्छेले कार्यकारी भयो भने देशको काचुली फेर्न सक्ने प्रधानमन्त्री बल्ल नेपालले पाउँदैछ।
भनेपछि कम बोल्ने प्रधानमन्त्री, धेरै बोल्ने
बोल्नु पर्दैन, जसले धेरै बोल्यो त्यसले कामै गर्दैन, माखो मार्दैन, उसले नबोली नबोली काम पुऱ्याइदिन्छन्, नबोली नबोली।
नबोली नबोली जहाँ गयो कहीँ केही पनि बोलेका छैन नि त।
उसले कसैलाई गाली पनि गरेको छैन,
पहिला त गाली गरे नि,
होइन, उसले कसैलाई अहिलेका दिनसम्ममा फलानु ढिस्कानो भनेर कसैलाई बालेनले गाली गर्दैनन्, कहिलेकाहीँ स्ट्याटस लेख्छन्, त्यति हो। अब उहाँले सराप्नुहुन्छ, यो बालेन गुइठा बाल्न त आउँछ, त्यो गुइठा बनाउने होला भनेर सम्पूर्ण समुदायलाई उहाँले हेप्नुभयो। सम्पूर्ण समुदायलाई, त्यो समुदायका मान्छेबाट उहाँलाई एक मत पनि आउँदैन, एक मत पनि आउँदैन।
एक मत पनि आउँदैन। एमालेको कति मत जति काटिन्छ त्यसो भए योपालि?
तराई त सिद्धिएको नि एमालेको, अब कहाँ तराई न पहाड नि,
तराईको सबै कति ठाउँमा जित्ला त एमाले?
एमाले कुनै पनि ठाउँमा जित्छ जस्तो मलाई लागेको छैन।
केपी ओलीले नजितेपछि अरूले पनि जित्दैनन्।
उहाँको कारणबाट एमाले सब पत्ता साफ भयो,
भनेपछि केपी ओली हार्यो भने अध्यक्षबाट राजीनामा देला नि त तिनले?
नदिन सक्छन् होइन, उनलाई नैतिकता भन्ने कुरै छैन नि।
नैतिकताको आधारमा दिनुपर्ने होइन? नैतिकता भन्ने कुरै छैन उनलाई।
नैतिकताको कहाँ कुरा छ र? नैतिकता छ भने त आफ्नो प्रतिस्पर्धीलाई स्वागत गर्नु पर्थ्यो, हाम्रो ठाउँमा आउनुभयो, चिया सिया घरमा बोलाएर खुवाउनु पर्थ्यो, ल फेयर इलेक्सन गरौँ, नयाँ मान्छे आएकोमा खुसी लाग्यो भनेर एउटा एउटा शिष्टता, भद्रता, एउटा आतिथ्यता भनौँ न, अतिथि सत्कार गर्नु पर्थ्यो, जतिसुकै दुश्मन भए तापनि।
जो जतिसुकै दुश्मन भए तापनि।
बालेन शाहले किन जित्छ भन्यौ? काठमाडौँ दुईबाट, काठमाडौँको कुनै पनि क्षेत्रबाट उठेको भए बालेन शाहको जित 100%, तराईको कुनै पनि ठाउँबाट उठे पनि जित 100%। तर बालेन शाहले यस मुलुकको सबैभन्दा अहङ्कारी र आडम्बरी मान्छे, यस मुलुकको बजेट टावर बनाएर सक्ने मान्छेलाई हराउनको लागि म नै जानुपर्छ भनेर हिम्मत गरेर गएको हो दमक जस्तो ठाउँमा। र पहिलोचोटि मजाले हार हुँदाखेरि कस्तो भित्र औडा हुन्छ भन्ने कुरो उहाँले भोग्नुहुन्छ। तर सकभर चुनाव यो संसद पुनर्बहाली भइदिए हुन्थ्यो भन्ने उहाँको पुकार छ। अहिले धम्क्याउँदै हुनुहुन्छ, खबरदार यता र उति भन्दै हुनुहुन्छ। तर उहाँको शासन सत्ता गयो, उहाँको प्रधानमन्त्री हुने दिन गए। अब उहाँको बास भनेको छानबिन समितिले रिपोर्ट बुझाओस्, त्यसको आधारमा दोषी देखिनु भयो भने बास भनेको चाहिँ जेलैमा।
फेरि जेलमै हो, फेरि दिल्ली बजारको कारागारमा हो।
त्यो अस्ति मरेका मान्छेका ती सबै ती बालबच्चाको तपाईँलाई फोटा मैले सब कलेक्सन गरेर राखेको छु, सब बालबालिकाको फोटो छ मसँग।
भनेपछि केपी शर्मा ओलीको बास भनेको फेरि पनि त्यही गोलघरमा हो, दिल्ली बजारको गोलघरमा।
दरदरी रुनु मन लाग्छ मलाई। छानबिन आयोगले के भन्छ अहिले नै नभनौँ केही पनि, सम्भावना चाहिँ छ।
सम्भावना।
किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, थाहा छैन भन्नुभयो। अहिले आएर के भन्नुभयो भने मैले गोली हानेको देख्यौ, मैले गोली हाने भन्नुभयो। प्रधानमन्त्रीले गोली हानिराख्नुपर्छ र अर्डर दिँदा भइगयो नि। प्रधानमन्त्रीको सिग्नल बिना कसले गोली हान्छ? पहिला थाहै छैन भन्नुभयो, अहिले आएर मैले हानेको देख्यौ, मैले हानेर भन्नुहुन्छ। ओहो, कस्तो मान्छेलाई प्रधानमन्त्री मान्नु परेछ है। गुइठा, त्यो गुइठा त हाम्रै घरकै पल्लो घर ओल्लो घरमा गुइठा बनाएर अहिले पनि बाल्छन् झापामा।
अनि किन यस्तो भनेको त? यो सबै हराउँछु भनेको थिएँ, हामी घर घरमा ग्यासको पाइपलाइन पुर्याइदिन्छु भनेको थिएँ, त्यो त्यसै गरेर पानी जहाजको कुरा गरेको थिएँ
पानी जहाज रेल के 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 के, अब उहाँका त कुरै छोडिदिनु।
उहाँले।
गफाडीका गफाडी हो भन्ने सबैलाई थाहा छ। त्यसकारण उहाँले यो ल्याउँछु, उहाँले सबै झापालीले होइन, सबै नेपालवासी, संसारभरि रहेका सबै नेपाली र संसारभरि रहेका राष्ट्र प्रमुखहरूले पनि बुझे।
अहिले एउटा कुरा, बालेन शाह देशैभरि हिँडेका छन्, देशैभरि पुगिसके बालेन शाह, अब काठमाडौँ पनि उनी आइसकेका छन्, तर अरू शीर्ष नेताहरू कोही पनि दौडधुप गरेका छैनन्।
हजुर,
जस्तै गगन थापा अस्ति आफ्नो सर्लाही क्षेत्र नम्बर 4 मा जानुभयो, अन्त काहीँ पनि जानुभएको छैन। प्रचण्ड आफ्नो क्षेत्रमा जानुभयो, काहीँ पनि जानु भएन। कोही पनि नेताहरू निस्केका छैनन्, किन निस्केका?
सबै हराइसके त बालेनको तेज, बालेनको ओज, बालेनको अगाडि देशै उल्ट्यो। मैले भनिसकेँ त, देश पुरै टोटल्ली गाउँ बस्ती घरमा कोही नै छैनन् बालेन गएपछि। त्यो हेर्नलाई मात्रै गएका होइनन्। मत हाल्न पाउने मतदाताहरूले बालेनलाई मत हाल्न र प्रधानमन्त्रीको रूपमा देख्नलाई र नयाँ जेनेरेसन आओस्, भ्रष्टाचार नहोस् भन्ने देख्नका लागि नेपाली जनता चेतनशील भए, मतदाता चेतनशील भए। नेपालले नयाँ प्रधानमन्त्री, यङ प्रधानमन्त्री, सानो क्याबिनेट, भ्रष्टाचार विरोधी पाउँदैछ र यो चेतनशील मतदातालाई नमन गर्छु म हृदयदेखि नै।
जस्तै गगन थापा अहिले काठमाडौँमा आएका छन्, प्रचण्ड पनि काठमाडौँमा आएका छन्, केपी शर्मा ओली पनि काठमाडौँमा छन्, रवि पनि काठमाडौँ छन्।
हजुर, उहाँहरू चुनावको तालमेल गर्न सक्नुहुन्छ। चुनावमा लास्टमा गएर हामीले चाहिँ हार्नु हुँदैन, हाम्रा मत तँलाई दिउँला, तिमीहरूले हामीलाई हाल्नु भन्न उहाँहरूले सक्नुहुन्छ। तर उहाँहरूको त्यो अर्डरलाई टेर पुच्छर लाउनुहुन्न मतदाताले। गोप्य मतदान हुन्छ। अहिले गएर काङ्ग्रेसले सूर्य छापमा हँसिया हतौडामा भोट हाल भन्दा मतदाताले हाल्दैनन्,
हाल्दैनन्।
हाल्दैनन्। यता एमाले रुखमा मत हाल भन्यो भने हाल्दैनन्। उनीहरूले त बाइकटै गरिसके दल विशेषलाई।
अनि पूर्वी रुकुममा पनि त प्रचण्डलाई चुनाव हराउनका निम्ति जनार्दन शर्मा र केपी शर्मा ओलीबीच चाहिँ सहमति भयो भन्ने कुरा आएका छन्। कि प्रचण्डको पनि हार
होइन, उहाँहरूको बिचमा उहाँहरू चुनाव जित्नका लागि जे पनि गर्न सक्नुहुन्छ, तर मतदाताहरू अहिले न मासुमा बिक्छन्, न रक्सीमा बिक्छन्, न पेट्रोलमा बिक्छन्, न पैसामा बिक्छन्।
केहीमा पनि बिक्दैनन्।
एकचोटि बिकिन्छ अनि 5 वर्ष दुःख पाइन्छ, घरको छोरालाई बाहिर पठाउनु पर्दो रहेछ भन्ने कुरो नेपाली जनताले बुझे, मतदाता चेतनशील भए। नेपाल आमाको जय होस्।
नेपाल आमाको जय होस्।
जय होस्। युवा पुस्तामा हामी नयाँ युवा पुस्ताले मुलुक चलाएको हेर्न चाहन्छौँ। यदि नयाँ पुस्तामा त्यसमाथि पनि प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई पायौँ भने नेपाल हेर्नु न कस्तो बन्दै जान्छ।
नेपाल बन्छ अब,
बन्छ नि, बन्ने दिन सुरु भइसक्यो त, बन्छ।
अब नेपाल बन्छ।
जब पाथिभरा देवीमा बालेन्द्र शाहले दर्शन गरेर ढोगेर घन्टी बजाउनु भयो, पाथिभरा देवीमा आशिष पाइसक्नुभयो।
पाइसक्नुभयो। प्रचण्डको हार्ने सम्भावना बढेर गयो त्यसो भए अब।
अब उहाँले हारे पनि जिते पनि के अर्थ रहेर? ल उहाँले एउटाजनाले जिति नै जानुभयो भने पनि त्यहाँ गर्नु के? बहुमतको सरकार घन्टीको भइगयो, प्रधानमन्त्री बालेन शाह भइगयो, केही रोएर कराएर हराउनै सकिँदैन।
अनि रवि
पहिलाको जस्तो किनबेचै हुँदैन, अब हुँदैन, बहुमतको सरकार हुन्छ।
पहिलाको जस्तो किनबेच हुँदैन, तर रवि जेल जान सक्ने सम्भावना छ। रविले जताततै पैसाको त्यो चलखेल गरे, सहकारीमा बिगो बुझाएका छन्, त्यो पैसा कहाँबाट आयो भन्न थालेका छन् नि त।
यो भन्नेलाई भन्न दिनु न, अस्ति सबै यो प्रमाण छ भन्दै यसो यसो गर्ने मान्छे प्रमाणै जुटिया छैन। दुईटा सम्पत्ति शुद्धिकरण अर्कोबाट फिर्ता पाइहाले, सहकारी ठगेको प्रमाण काहीँ केही छँदै छैन। प्रमाण ननिक्लिकन यो गर्छु र त्यो गर्छु भनेर डर धाक धम्की देखाएका हुन्। बालेन्द्र शाह प्रधानमन्त्री भएर गृहमन्त्री भएर जब भ्रष्टाचारका फाइल खोल्छन् नि, त्यसपछि चाहिँ जेल जान्छन् अरू चाहिँ त्यसको डरले पहिले हाल्न पाए हुन्थ्यो भनेर अहिले पनि उनीहरूको साँठगाँठ भएको हुनसक्छ।
अरू चाहिँ। अनि बालेन र रविको बिचमा त तालमेल मिलिसक्यो, उनीहरूको पनि सहमति भइसक्यो भन्ने कुरा चर्चामा बाहिर आएका छन्। केही कुराहरू चाहिँ उनीहरू पनि मिलेर नि त, उनीहरूका मुद्दा पनि मिले भन्ने छ नि त।
कसका
बालेन र रविको चाहिँ के अरे बाले भन्छ र गगन र रवि लामिछानेको बिचमा सहमति भयो अरे।
ती भए अरे भन्ने कुरा अहिले विश्वास नगरौँ। यो चुनावका बेलामा हरेक किसिमका नाटक नौटङ्गीहरू हुन्छन्, त्यतापट्टि हामी नलागौँ। 21 गते हाम्रो होइन राम्रो छानौँ। संसार जगतलाई यही हाम्रो रिक्वेस्ट छ, पुराना नम्बरलाई रिप्लेस गरिदिउँ, नयाँ मान्छे आउन् र पूर्ण बहुमतको साथ आउन्। फेरि बालेनलाई 5 नम्बरबाट जिताएर मात्रै हुँदैन, देशभरिका नागरिकहरूले जसरी हाम्रो घरमा आमाले घन्टी बजाउनु भयो, यसरी घन्टी मेरो श्रीमतीले पनि साह्रै भएन भनेर माथि गएर घन्टी छानामा यत्तिकै गरेन यत्तिकै, त्यो एरियै त्यस्तो भएको छ अहिले। र देशभरिबाट घन्टी बजाइदेऊ, एकचोटि बहुमतको सरकार आओस्, नयाँ पुस्तामा आओस्, मेरो शुभकामना।
देशमा तपाईँले त शुभकामना दिनुभएको छ, तर समग्रमा हेर्दाखेरि चाहिँ अहिले पनि कुनै पनि दलले बहुमत ल्याउन सक्दैन भनेर फेरि चर्चा गर्न थालेका छन्। काङ्ग्रेसको पनि त्यो सम्भावना छ र एमाले तेस्रो चौथो हुन सक्छ। फेरि हर्क साम्पाङले पनि 4-5 सिट जितेर चाहिँ उनी पनि सदनमा आउन सक्छन् भनेर चर्चा चलाएको छ। के पुरानै शैली हुन सक्ने सम्भावना देख्नुहुन्न त्यसो तपाईँ?
देख्दिनँ।
देख्नुहुन्न?
ती दलले चाहिँ पुरानै शैली भइदिए हुन्थ्यो, 10-15वटा हाम्रो, 10-15वटा उसको, 10-15वटा यस्तो भएर फेरि किनबेच गर्ने, साँठासाँठ गर्ने, ब्याङ्क घुम्न जाने, ब्याङ्क घुम्न गएका छन् यिनीहरू। सांसद त्यतिसम्म किनबेच भएको कुरा हामीलाई थाहा छ। पजेरो प्राडो कसले ल्यायो, मान्छे किनबेच कसले गर्यो, ओ त्यस्तो फोहोरी खेल खेल्थे। घरमा 13 अरब रुपियाँसम्म डढेको भेटियो। दुर्गा प्रसाईका अनुसार 13 अरब कम्बोडियामा छ, त्यो पैसा लिन जानुपर्छ। त्यो पैसा ल्याउने क्रममा अब हुने प्रधानमन्त्री, गृहमन्त्री र सम्बन्धित निकायलाई सहयोग गर्न म पनि तयार छु।
तपाईँले यो भनिराख्नु भएको छ, तर दुर्गा प्रसाईको कुरा जोडिहालौँ। दुर्गा प्रसाई र केपी शर्मा ओलीबीच कता कता तालमेल हुन सक्ने अथवा चुनाव भाँडिन सक्ने। दुर्गा प्रसाईले त अहिले पनि चुनाव हुनु हुँदैन, फागुन 1 गतेबाट हामी देशभरि नै आन्दोलन गर्छौँ भनेर लागि पर्नु भएको छ भन्ने कुराहरू पनि आइरहेका छन्। के त्यो हुन सक्ने सम्भावना तपाईँले
चुनाव भाँड्नलाई केपीहरू लागेको हुनुहुन्छ। जसरी भए पनि चुनाव भाँडौँ, फागुन 21 गते चुनाव नहोस् भन्ने उहाँहरूको इच्छा छ। किनभने हरुवा गोरुको छेरुवा बानी भन्छ कि के भन्छ नि, अब हार्ने भइयो, अब न्यु खोज्नु कसरी
अब न्यु खोज्नु कसरी?
कसरी त्यो दाउमा हुनुहुन्छ। तर अहिलेको सरकार भनेको जिन्जीको सरकार हो। चुनाव गराएन भने 24 गते भन्दा 24 गुणा ठुलो देशमा विध्वंस हुन सक्छ, खतरा छ।
झन् ठुलो विध्वंस हुन सक्छ।
मैले त्यस्तो देखेँ, जेन्जीहरूको भोइस सुनेको छु मैले। यदि बरालिएर हाम्रो प्रधानमन्त्री हुन लागेको छ, हाम्रो सरकार बन्दैछ, ठुला दल र अरूहरूले चुनाव बिथोल्न खोजे भने 24 गतेमा त कुनै प्लान थिएन, के थिएन, के के भयो भयो, हामी कसैलाई छोड्नेवाला छैनौँ भनिसकेका छन्।
अनि कोही जेन्जी त माइती घरमा पनि बसिराखेका छन् नि त।
त्यहाँ हरेक किसिमको पार्टीले पनि आफ्ना जिन्जी अलिकति बनाएको छ नि त, यसो बोल्नलाई।
बोल्नलाई बनाएको।
यसो पार्टीले बोला, त्यो रियल जिन्जी एक ढिक्का छन् फेरि।
रियल जिन्जी एक ढिक्का
एक ढिक्का देशैभरि संसारैभरि।
भनेपछि यदि यो चुनाव भएन भने झन् ठुलो सङ्क्रमण, झन् ठुलो आन्दोलन हुन सक्छ।
त्यसपछि त उहाँहरूलाई त सिधै कहाँ पुर्याउँछन् थाहा छैन। त्यस्तो दिन चाहिँ नआओस्, किनभने म डक्टर हो, शान्तिप्रेमी मान्छे हो। देशमा शान्ति अमन चमन भइरहोस्, चुनाव होस्, राम्रो सरकार बनोस्, धाँधली नहोस्। हार्नेहरूले एक दुई दिन रुनु, त्यसपछि पानीले आँखा पखाल्नु, कालो चस्मा लाएर हिँड्नु लाज भयो भने नभए दुई चार दिन घरै बस्नु न, भइगयो नि।
दुई चार दिन घरै बस्नु, अन्तिममा नेपाली जनतालाई सन्देश के छ?
घरै बस्नु लाज हुन्छ नि त। मौका सधैँभरि आउँदैन। तपाईँको एक मतको कारणबाट देशको भाग्य परिवर्तन हुन्छ। त्यसकारण जसलाई मत हाल्नुहुन्छ तपाईँको विवेक हो, हाम्रो भन्दा राम्रो छानिदिनु। कमसेकम नेपालले काँचुली फेरोस्, नेपाल आमाको जय होस्। सम्पूर्ण नेपाली दाजुभाइहरू हामी एक ढिक्का हौँ। बुद्धको देशमा जन्मेको छु। शान्तिको कुरा गर्दै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्न चाहन्छु।
समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ।
हस्, मेरो तर्फबाट पनि।